परमप्रभुको प्रशंसा गरोस्। प्रशंसा कहिले कहिले गर्ने कार्य होइन। हेर्नुहोस् है, प्रशंसा, the praise is not a one time event. यो चाहिँ कमान्डमेन्ट हो, यो चाहिँ आज्ञा हो। धेरैजनाको प्रशंसा गर्नका लागि चाहिँ उनीहरू बिरामी हुनपर्छ, साह्रो परेको हुनपर्छ, नाच भन्नु पर्दैन कसैलाई। प्रशंसा गर्नुका लागिलाई जब उनीहरूलाई गाह्रो पर्छ त्यतिखेर उनीहरूलाई के लाग्छ भने छिट्टो मिठो परमेश्वरबाट उत्तर र छुटकारा आउने चाहिँ प्रशंसा हो। अनि उनीहरूलाई कसैले पनि नाच भन्नु पर्दैन, कसैले पनि आराधना गरौँ भन्नु पर्दैन। अनि त्यो समयमा मान्छे छिट्टो समस्यामा हुँदै गर्दाखेरि परमेश्वरको प्रशंसा गर्छ। तर यो पदको सुन्दरता चाहिँ के हो भन्नुहुँदछ भने नि, बाइबलले के भन्छ, परमेश्वरको प्रशंसा चाहिँ कुनै पनि बहाना हुनु नहुने रहेछ। हेर्नुहोस् है, to praise God any excuse is not enough. कुनै पनि क्रिस्चियनले चाहिँ नि परमेश्वरको प्रशंसा गर्नु चाहिँ कुनै पनि बहाना चाहिँ नि पर्याप्त हुँदैन। म बिरामी छु गर्दिनँ, म गरिबी छु म गर्दिनँ, मलाई के अरे चिन्ता छ गर्दिनँ, म बिरामी भएर खाटमा लडिरहेको छु गर्दिनँ, म हस्पिटलमा छु गर्दिनँ, हेर्नुहोस् है मेरोमा अभाव छ गर्दिनँ, हाम्रो सेवकाई भत्किएको छ गर्दिनँ, मान्छेले विरोध गर्दैछ गर्दिनँ, न होइन, सबैले भन्दा होइन भन्नुहोस् त। तर यहाँ बाइबलले के भन्दछ भने नि, कस्तोले चाहिँ प्रशंसा गर्नु अरे भने नि परमेश्वरको हरेक सास फेर्ने व्यक्तिले, बेटीमा भएको मान्छेले पनि सास चाहिँ फेर्दैछ भने नि उसले चाहिँ उसको लागि चाहिँ परमेश्वरले के भन्दै हुनुहुन्छ, तिमीले चाहिँ नि प्रशंसा गर्न चाहिँ आज्ञा छ। आमेन। तपाईँ भन्नुहुन्छ होला मेरो परिवार त थाङथिलो भयो, बिजोग भयो भन्दै गर्दाखेरि यहाँ तपाईँले सास त फेर्दै हुनुहुन्छ नि। अनि यहाँ भजनकारले के भन्दैछ भने नि, सास हुनु नै पर्याप्त हो परमेश्वरको प्रशंसा गर्नका लागिलाई। ताली बजाएर हाम्रो परमेश्वरलाई धन्यवाद दिउँ न। आमेन, हालेलुया, आमेन। तपाईँ सास चाहिँ फेर्दै हुनुहुन्छ भने नि परमेश्वरले तपाईँलाई नि बहाना बनाउने अनुमति नै दिनुभएको छ। पास्टर विनय, तपाईँको पिर मेरो पिर कसले बुझिदिएको छ, मेरो पिरलाई कसले के अरे देखेको छ? तर यहाँ बाइबलले भन्छ पिर त गोली मार्नुहोस् न। बाइबलले के भन्छ, सबैले सास भित्र लिनुहोस् त, बाहिर फेर्नुहोस्, फेरि सास लिनुहोस्। यो ब्रिदिङ ट्रेनिङ होइन ल तपाईँलाई। फेरि सास लिनु, यति नै पर्याप्त छ परमेश्वरको प्रशंसा गर्नका लागि। आमेन। कतिजनाले भन्छ मलाई जोस आउनुपर्छ। के को जोस? सास फेर्ने मान्छेले गर भनेको छ। मेरो ब्याङ्कमा धेरै पैसा आउनुपर्छ। के को पैसा? यहाँ परमेश्वरको वचनले के भन्दैछ, तिमीहरूले त परमेश्वरको प्रशंसा यति मात्रै गर्दैछ भने नि हामीले त परमेश्वरको प्रशंसा गर्नुपर्छ। तर विडम्बनाको कुरो, विश्वासीलाई जोस आउनुपर्छ, यहाँ कोयर ग्रुपले खतरा गाना गाइदिनुपर्छ। तर यहाँ त तपाईँले के गर्दै हुनुहुन्छ, तलदेखि के के गर्दै प्रशंसा गरोस् अरे, खैजडी हुँदा पनि प्रशंसा गरोस् अरे, वीणा हुँदा पनि प्रशंसा गरोस् अरे, उहाँको शक्तिशाली कार्यहरूको निम्ति प्रशंसा गरोस् अरे। अनि अन्तिममा आएर जीवनमा नि बेडमा लड्दै गर्दाखेरि पनि नि सास्ती फेर्दैछ, झुकिएर भए पनि आउँदैछ। त्यतिखेर पनि बाइबलले के भनेको रहेछ, प्रशंसा गरोस्। हामीलाई त जोस आउनुपर्छ, स्पिड गाना गाइदिनुपर्छ हामीलाई प्रशंसा गर्नका लागि। झुकिएर सास आउँदै गर्दा पनि प्रशंसा गर भनेको छ बाइबलले। आमेन। सबैले भन्नु आमेन, आमेन, हालेलुया। साह्रो मजा लागेको नि, मैले मजाले सोच्दै थिएँ, प्रभु प्रशंसा कहिले कहिले गर्नु? चर्चमा आउँदा होइन, चर्चमा आउँदा मात्रै सास फेर्छ र? काममा जाँदा मात्रै सास फेर्छ र? या पैसा आउँदा मात्रै सास फेर्छ र? तर बाइबलको सुन्दरता चाहिँ के रहेछ, सास हुने हरेक प्राणीले उहाँको के गरोस् अरे भनेपछि नि कसैलाई पनि छुट छैन प्रशंसा नगरिकन बस्नका लागि। सास फेर्दैछौँ भने नि प्रभुलाई प्रशंसा दिनुपर्छ। आमेन। सबैले भन्नु न आमेन। सबैले भन्नु त प्रशंसा भन्नुहोस् त, सास हुने हरेकले भन्नुहोस् त। को कसको सास फेरिरहनु भएको छ? अहिले नै हामी अन्तिम सङ्गति गर्दैनौँ है।
सास हुने हरेकले। आमेन। यो पद कसलाई एप्लाई हुन्छ थाहा छ? अक्सिजनबाट सास फेर्दै गरेकोहरूलाई पनि एप्लाई हुन्छ, तिनीहरूले पनि, किनभने सास फेर्दैछ नि त। आमेन। सास हुने, सबैले भन्छ सास हुने। यहाँ त प्रेज एन्ड वर्सिप हुँदै गर्दाखेरि त अपुइ होइन नि, म त नि जुरुक्क उठेर प्रभुको प्रशंसा गर्न लाग्नु पर्दछ। मेरो समस्या मिलेको छैन, ओ मेरो घरमा साह्रो पर्दैछ, गाह्रो पर्दैछ, न त्यो पर्याप्त छैन। परमेश्वरलाई बान, तपाईँको आमाले बुझ्ला होला त्यो, अबै छोरा बस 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 बस, अबै छोरा बस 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 बस, आमाले बुझ्ला, बाउले बुझ्ला, छोराछोरीले बुझ्ला, तर यहाँ परमेश्वरको वचनले के भन्छ, सास चाहिँ फेर्दैछ भने नि कुनै पनि के अरे कारण चाहिँ नि, कुनै पनि बहाना चाहिँ नि यथेष्ट छैन। No excuse is enough to praise God. हेर्नुहोस् है, कुनै पनि एक्सक्युज चाहिँ नि पर्याप्त छैन, किनभने यहाँ बाइबलले के भनेको छ, साहस हुने हरेक प्राणीले कसको प्रशंसा गरोस् अरे? हामी त सास हुने हरेक प्राणीले त समस्याको प्रशंसा गर्दैछ, तर यो पदले के भन्दैछ, सास हुनेले चाहिँ नि, सास हुनेले चाहिँ कसको प्रशंसा अरे? परम प्रभु।